कार्यक्रमको निम्ति निम्ताउँदछु भने मध्याह्नमा हामी भोजन खानापिनाको व्यवस्था गरेका छौँ र प्रत्येक उपस्थित
ওদেরকে দুইটা দিয়ে দিলাম, আমাদের চারটে থাকবে।
सचिव महोदय श्रीमान नारायण प्रधानज्यूलाई पनि यो मञ्चतर्फ हामी निम्ताइरहेको यहाँ आसन ग्रहण गरिदिनुहुन्छ भने आशा राख्दै हामी हाम्रो गाउँको जति पनि हाम्रो सासाना कलाकारहरू छ उहाँलाई लिएर हामी यो सांस्कृतिक कार्यक्रम हामी सुरुवात गर्न लागिरहेको छौँ। भने हाम्रो मुख्य कार्यक्रम हाम्रो 1 बजेदेखि रहनेछ अनि हाम्रो अझै एडवर्ड सरको पनि उपस्थित रहनेछ अनि हामी यो कार्यक्रम सुचारू रूपले हामी गर्नेछौँ।
देवकुमार सुब्बा जहाँ हुनुहुन्छ अनुरोध गर्दछौँ। अब हामी आजको पहिलो चरणको सांस्कृतिक कार्यक्रम शुभारम्भ गर्न गइरहेका छौँ। प्रस्तुतिको निम्ति उहाँ पनि आउनुहुँदैछ र उहाँको पनि यहाँहरूले उत्कृष्ट कार्यक्रमहरू यहाँबाट उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ भने भोइस अफ नेपालबाट अभिनय खाती पनि उहाँ पनि आफ्नो प्रस्तुतिको निम्ति आउनुहुँदैछ भने मन्त्र ब्यान्ड चौरस्तामा अहिले 25 वर्ष पुगेको उहाँहरूको 25 वर्षको उत्सव भव्य रूपमा हजारजना गिटारिस्टहरूले आफ्नो गिटार बजाएर उहाँहरूले मन्त्र ब्यान्डले उहाँ प्रोग्राम गर्दैछ, आफ्नो कार्यक्रम प्रस्तुत।
अरे हौ, यो केटीहरू त खबरै नगरिकन अघि आएछ त मेलामा। के गर्दैछौ हौ तिमीहरू?
के गर्नु नि, सोल्टीहरूलाई ताक्दै बसिरहेछ।
तिमीहरू चाहिँ ताक्दै गएर आज चाहिँ जसरी भए नि एउटा न एउटा पटाउने नै हो।
पटाउने त पटाउने, तर कसरी पटाउने हो?
त्यही त, तै भन्न कसरी पटाउने? नाचेर पटाउने नि हौ मोली हो। ए जाऊ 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 जाऊ।
ए
सेवारो सोल्टी सेवारो है।
हाम्रो अप्पर तुङसुङ चियाबारीबाट अवन्तिका राई नानीको प्रस्तुति रहनेछ र सबैजनाले जोरदार ताली लगाइदिनुहुन्छ भनी अनुरोध राख्दछु। धन्यवाद।
जाने भए मलाई पनि साथै लैजाउन, मेरो प्यारो मान्छे तिमी एक्लै नजाउन। जाने भए मलाई पनि साथै लैजाउन। जब तिमी नजिकिन्छौ मेरो पैसा फुट्छ, मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। मुस्कुराउँदै हेरिदिँदा मनको दैलो खुल्छ। भिडबाट नहराइदेऊ न।
मखमली चोलीमाथि छड्केलायो भलेकी, रूपै सुन्दर मेरी हजुर धपकै भलेकी। हे है रूपै सुन्दर मेरी हजुर धपकै भलेकी।
रङ्गरङ्गी कार्यक्रमहरू पनि रहनेछ। तपाईँहरू ध्वज धारण गरेर बसिदिनु हुन अनुरोध गर्दछौँ।
गाडीहरू हटाइदिनुहोस् न, मैले
।
हुन्छ, होइन गाडी।
हरि ओम
मेरो गएर नेपालमा पिकअप गर नि त। भालु नम्बर पठाइदिएको छु, तिमीहरू जब रेडी हुन्छ कल
प्रस्तुतिको लागि है र विशेष हाम्रो गाउँको शिरमा रहेको दुर्गा मन्दिरमा उहाँले पूजा अर्चना गर्नुहुनेछ। त्यसपछि गोर्खाल्यान्ड
हेलो, चेक। एउटा अन्तिम गीत हो सबैको लागि ल, लास्ट यो। आउने कोही पनि छैन है। नाच्ने इच्छा हुनेहरू अगाडि आउन सक्नुहुनेछ। सबैजना जोरदार तालीको साथमा।
म नेपाल आइडल जस्तो ठुलो मञ्चको ग्रान्ड फिनालेसम्म पुग्न सक्षम भएर त्यसमा पनि हाम्रो अति आदरणीय श्री अजय एडवर्ड सर अनि श्री अजय एडवर्ड सरको फाउन्डेसनको ठुलो ठुलो हात रहेको छ। उहाँले मलाई नेपाल आइडलमा धेरैभन्दा धेरै सपोर्ट गर्नुभएको थियो। भोटिङमा साथै फन्डमा उहाँले मलाई श्री अजय एडवर्ड सरले धेरै धेरै सपोर्ट गर्नुभएको थियो। यही मञ्चबाट नै मैले अति आदरणीय श्री अजय एडवर्ड सरलाई thank you भन्ने पनि एउटा मौका पाएँ। र सरी पनि, किनकि मेरो खरसाङमा अर्को कार्यक्रम भएकोले गर्दा म छिटो नै हजुरबाट बिदा लिनु परिरहेको छ। र युट्युब च्यानल पनि छ अभिनय कार्की अफिसियलको नामले, हजुरले त्यस page Shri Ajay Edward sir and foundation. Thank you.
उद्घाटन समारोहमा भेला हुनुभएका सम्पूर्ण महानुभाव तथा विभिन्न समाजहरूबाट सम्माननीय श्रद्धेय तथा माननीय महोदय श्रीमान अजय एडवर्ड्स लगायत एडवर्ड फाउन्डेसनका डाइरेक्टर श्रीमती प्रिया गुरुङ, प्रिया एडवर्ड्स पनि यहाँ आइसक्नु भएको छ भने म एकचोटि यहाँ आइदिने अनुरोध गर्दछु। यसरी नै अमर ज्योति सङ्घ समरिक पानीका प्रतिनिधिगण तपाईँहरूलाई पनि म अघि आइदिने अनुरोध गर्दै र आज यो सुनौलो अक्षरले लेखिएको दिन र जसले हामीलाई हिजो सपना थियो आज विपना बनाइदिनु भएको छ। र अब उहाँलाई सर्वप्रथम सम्पूर्ण नारीहरूको पक्षबाट उहाँमाथि हार्दिक उहाँहरूलाई सम्वर्धना जनाउँदै उहाँप्रति सुस्वागतम स्वरूप नारी शक्तिको पक्षबाट अब उहाँलाई सर्वप्रथम हामी स्वागत जनाउन पुल निर्माण भएको अघि हामी उहाँलाई लाँदैछौँ र त्यसपछि हामी अन्य विधिवत कार्यक्रम हाम्रो निर्धारित कार्यक्रमहरू सम्पन्न गर्छौँ। ग्रुपका नारीहरू जसलाई जसलाई हामीले आजको यस कार्यक्रममा निम्ताएका छौँ, तपाईँहरू कृपया पुलको अघिपट्टि जहाँ रिबन राखिएको छ त्यहाँ गएर अजय एडवर्ड सर अगाडि पुलको अघिपट्टि एउटा कार्यक्रम रहेको छ र म उहाँहरूलाई विशेष पुलमा गइदिने अनुरोध गर्दछु। झार्नु भएको छ अरे र पाउनुहुने महानुभावलाई विशेष यहाँ मञ्चमा ल्याइदिएर कमिटीलाई जिम्मा दिनुहुन अनुरोध गर्दछु।
अनि यो बाटोको बिचैमा एउटा सेतो स्कर्पियो रोकेर राखेको छ भन्ने खबर पायो र उक्त स्कर्पियोलाई अलिकति साइड गरेर राखिदिनु भयो। यो चेलीको एउटा सल हराएको छ अरे र जसले पनि पाउनुभयो कृपया ल्याइदिनु होला। र सबैले एकसाथ भनिदिनु होला, एडवर्ड सरको पूजा अर्चना भइरहेको छ। जय अजय, जय श्रमिक, जय एकता, जय श्रमदान, जय श्रम, जय श्रमिक, जय श्रमिक। महानुभाव, यहाँ हामीले निम्त्याएका कलाकारहरू पनि आउनु हुँदैछ, भट्टाभट आइपुग्नु हुँदैछ, आगमन हुँदैछ। र भोइस अफ नेपाल र अब हामी पुलको विधिवत उद्घाटन गर्न गइरहेका छौँ। अब रिबन काटेर अब पुलको विधिवत उद्घाटन हाम्रो निर्धारित कार्यक्रम हो र यो वाहन पनि आइसकेको छ, आउँदैछ र बाटो क्लियर गरिदिनु होला। र यसरी नै यहाँहरूलाई विशेष
स्मृति बाटो छोडिदिउ न, बाटो बाटो बनाइदेऊ न। No, he keeps looking for you. तिमी के भयो अजयलाई भेट्नु?
I can't go all the way there. अब यहाँबाट खोल्नुपर्छ होला अब। लो खोल्नु।
र बहिनीहरू, नारी शक्तिका बहिनीहरू प्रज्वलन गर्न गइरहेका छौँ र त्यसपछि हामी पुलको विधिवत उद्घाटन गर्नेछौँ भने अन्य कार्यक्रम, धेरै कार्यक्रम हामीसँग यहाँलाई पनि केही क्षणको निम्ति यहाँ दीप प्रज्वलन। जोरदार तालीले उहाँलाई धन्यवाद गरौँ, स्वागत गरौँ। उहाँको जोडले नै यो आज पुल निर्माण भएको छ। र यसरी नै अजय एडवर्ड सरको बाहुलीबाट र म्याडमको बाहुली सम्पूर्ण टोली जसले पनि यस पुल निर्माणमा आफ्नो श्रम र पसिनाले यो पुल निर्माण भयो र आज तुङसुङ अनि समृद्ध पानी चियाबरीको लागि सम्पूर्ण पहाडको लागि यो एउटा उपहार बन्यो। अजय एडवर्ड सरले प्रदान गर्नुहुँदैछ, उहाँलाई फेरि पनि जोरदार तालीले उहाँलाई धन्यवाद चढाउँ, उहाँप्रति आभार व्यक्त गरौँ। प्रिय महानुभाव, प्रिय दर्शकवृन्द, अहिले बोलाउँछु, अहिले हामीसँग हुनुहुन्छ र उहाँलाई म अघिल्लो चरणको कार्यक्रममा फेरि पनि यस मञ्चमा ल्याउनेछु र कृपया उहाँहरूलाई रुबेन दास प्रधान जहाँ हुनुहुन्छ तपाईँलाई पनि आइदिनुहोस् भनिकन जोरदार तालीले उहाँलाई पनि स्वागत गरिदिनुहोस्। सर्वप्रथम हामी उहाँहरूलाई स्वागत सँगै यो दीप प्रज्वलन गर्दै गर्दै उहाँहरूमा खदा अर्पण गर्न गइरहेका छौँ। र म अब विधिवत रूपले हाम्रो पुलको उद्घाटन गर्न गइरहेको छु। दर्शकवृन्द, 26 सालको नयाँ वर्षको मङ्गलमय हार्दिक शुभकामना सहित यो उपहार।
सँगै अब हामी पुल उद्घाटनतिर लाग्दैछौँ। वरिष्ठ नागरिक, वरिष्ठ व्यक्तिगण, यहाँहरू सबैलाई अब हाम्रो हिजोको सपना हामीले पुलदेखि ओह्रलो तुङसुङदै जाँदैछौँ र महानुभाव यहाँहरूले।
शिरैमा लाउने ढाका टोपी सरी।